आयोग तयारी युट्युब च्यानलको यो भिडियोमा हार्दिक स्वागत छ साथीहरूलाई। अघिल्लो भिडियोमा हामीले 2007 सालसम्मका ऐतिहासिक घटनाक्रमहरू प्रस्तुत गरेका थियौँ। आजको भिडियो अघिल्लो भिडियोको दोस्रो पार्ट रहेको छ। यदि तपाईले अघिल्लो भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क रहेको छ। सुरु गरौँ आजको भिडियो सामग्रीलाई। विक्रम सम्वत 2007 साल नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भएको साल रहेको छ। श्रावण 26 गते नेपाल भारत मैत्री सन्धिमा हस्ताक्षर भएको थियो। त्यस्तै विक्रम सम्वत 2007 साल कार्तिक 21 गते राजा त्रिभुवन दिल्ली प्रस्थान गरेका थिए। त्यस्तै विक्रम सम्वत 2007 राणा राजा र काङ्ग्रेसबीच दिल्ली वार्ता भएको थियो फागुन 1 गते। त्यस्तै 2007 साल फागुन 4मा राजा त्रिभुवन स्वदेश फिर्ता भएका थिए भने 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको घोषणा भएको थियो। त्यस्तै 2007 साल चैत्र 20 गते रेडियो नेपालको स्थापना भएको थियो भने 2008 श्रावण 22मा राजपत्रको प्रकाशन प्रारम्भ भएको थियो। त्यस्तै विक्रम सम्वत 2011 वैशाख 12 गते नेपाल र भारतबीच कोशी सम्झौता भएको थियो। त्यस्तै विक्रम सम्वत 2013 भाद्र 22मा निजामती सेवा जारी गरिएको थियो। विक्रम सम्वत 2013 जेठ 8 सर्वोच्च अदालतको स्थापना मिति रहेको छ। त्यस्तै विक्रम सम्वत 2014 असार 9 गते नेपाल प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 2015 वैशाख 12 गते नेपाल सरकारको सट्टा श्री 5को सरकार लेख्न थालिएको थियो। त्यस्तै विक्रम सम्वत 2015 फागुन 7 गते नेपालको पहिलो आम निर्वाचन भएको थियो। त्यस्तै विक्रम सम्वत 2016 मङ्सिर 19 गते गण्डक सम्झौता भएको थियो भने 2016 सालमा त्रिभुवन विश्वविद्यालयको पनि स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 2017 सालमा राजा महेन्द्रद्वारा संसदीय सरकार भङ्ग गरी पुस 1 गते पञ्चायती व्यवस्था लागू भएको थियो। त्यस्तै विक्रम सम्वत 2018मा नेपालको पहिलो कृषि गणना सञ्चालन भएको थियो। त्यस्तै विक्रम सम्वत 2018 वैशाख 1मा नेपाललाई 14 अञ्चल र 75 जिल्लामा विभाजन गरिएको थियो भने विक्रम सम्वत 2018 जेठ 9 गते सबै साइनबोर्डलाई नेपालीमा राख्नुपर्ने व्यवस्था लागू भएको थियो। त्यस्तै विक्रम सम्वत 2019मा राजा महेन्द्रद्वारा पूर्व पश्चिम राजमार्गको शिलान्यास गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2019 असार 27 गते राष्ट्रिय प्रतीक चिन्हहरूको घोषणा गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2019 भदौ 21 गते नेपालले विश्व बैंकको सदस्यता प्राप्त गरेको थियो। 2019 फागुन 15मा बेलायती महारानी एलिजाबेथको नेपाल भ्रमण भएको थियो भने 2020 भाद्र 1मा नयाँ मुलुकी ऐन लागू भएको थियो। त्यस्तै 2021 वैशाख 2 गते सरकारी कामकाजमा नेपाली भाषा अनिवार्य गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2023 फागुन 25मा त्रिभुवन विमानस्थलमा जेट अवतरण गरेको थियो। विक्रम सम्वत 2029 असार 13 गते नेपाललाई 4 विकास क्षेत्रमा विभाजन गरिएको थियो भने विक्रम सम्वत 2030 जेठ 28 गते विराटनगरबाट विमान अपहरण भएको थियो। त्यस्तै विक्रम सम्वत 2030 असार 25मा सिंहदरबार आगलागी भएको थियो। विक्रम सम्वत 2031 फागुन 13 गते राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषित गर्ने प्रस्ताव प्रस्तुत गरेका थिए। त्यस्तै विक्रम सम्वत 2034 वैशाख 1मा नेपाललाई बिफर उन्मूलन घोषणा गरिएको थियो।
त्यस्तै विक्रम सम्वत 2036 साल जेठ 10 गते ऐतिहासिक जनमत संग्रहको घोषणा गरिएको थियो भने विक्रम सम्वत 2037 साल वैशाख 20 गते उक्त जनमत संग्रहको नतिजा आएको थियो। जनमत संग्रह सम्पन्न भएको थियो। त्यस्तै विक्रम सम्वत 2037मा नेपाललाई 5 विकास क्षेत्रमा विभाजन गरिएको थियो। उक्त दिन असोज 26 गते रहेको छ। त्यस्तै विक्रम सम्वत 2038मा बालिग मताधिकारको प्रयोग गरी आम निर्वाचन सम्पन्न भएको थियो। वैशाख 26 गते उक्त आम निर्वाचन सम्पन्न गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2039 सालमा विकेन्द्रीकरण ऐन प्रारम्भ भएको थियो भने नेपाल टेलिभिजनको स्थापना 2041 माघ 17मा भएको थियो। 2042 असार 6मा काठमाडौँका विभिन्न स्थानमा बम विस्फोटका घटना भएका थिए भने 2045 वैशाख 1 गते 12 बजे तोप पड्काउने चलनको अन्त्य भएको थियो। त्यस्तै विक्रम सम्वत 2045 चैत्र 10 गते भारतद्वारा नेपालमाथि नाकाबन्दीको सुरुवात भएको थियो। विक्रम सम्वत 2046 साल माघ 2 गते संयुक्त जनआन्दोलनका लागि वाम मोर्चाको गठन भएको थियो भने विक्रम सम्वत 2046 चैत्र 26मा बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएको थियो। त्यस्तै विक्रम सम्वत 2047 कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 को घोषणा गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2050 जेठ 3 गते दासढुङ्गा घटनामा परी मदन भण्डारी र जीवराज आश्रितको देहान्त भएको थियो। विक्रम सम्वत 2052 फागुन 1 माओवादी जनयुद्धको घोषणा भएको मिति रहेको छ भने विक्रम सम्वत 2053 असोज 4 गते महाकाली सन्धि संसदबाट पारित भएको थियो। त्यस्तै विक्रम सम्वत 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भएको थियो। त्यस्तै विक्रम सम्वत 2059 जेठ 8मा राजा ज्ञानेन्द्रद्वारा संसद विघटन गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2061 माघ 19मा ज्ञानेन्द्रकै अध्यक्षतामा मन्त्री परिषद गठन भएको थियो भने सङ्कटकालीन घोषणा गरिएको थियो। विक्रम सम्वत 2062 मङ्सिर 7मा दलहरूबीच 12 बुँदे दिल्ली सम्झौता भएको थियो। त्यस्तै विक्रम सम्वत 2062 चैत्र 24 गते दोस्रो जनआन्दोलन सुरु भएको मिति रहेको छ। त्यस्तै विक्रम सम्वत 2063 वैशाख 11 गते प्रतिनिधि सभाको पुनर्स्थापना भएको थियो भने 2063 जेठ 4मा प्रतिनिधि सभाको घोषणा 2063 जारी गरिएको थियो। 2063 मङ्सिर 5मा बृहत शान्ति सम्झौता सम्पन्न भएको थियो। विक्रम सम्वत 2064 श्रावण 18 गते नेपालको हालको राष्ट्रिय गान सार्वजनिक गरिएको थियो। त्यस्तै विक्रम सम्वत 2064 चैत्र 28मा ऐतिहासिक संविधान सभाको निर्वाचन भएको थियो। विक्रम सम्वत 2065 जेठ 15मा संविधान सभाको पहिलो बैठक बसेको थियो भने सोही बैठकले राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा गरेको थियो। त्यस्तै विक्रम सम्वत 2065 श्रावण 6 गते पहिलो राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादव निर्वाचित हुनुभएको थियो। विक्रम सम्वत 2065 मङ्सिर 5मा पुष्पकमल दाहाल गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको थियो। त्यस्तै विक्रम सम्वत 2065 कार्तिक 8मा नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको मान्यता दिइएको थियो। 2065 कार्तिक 15मा युएनओ महासचिव बान की मुन नेपाल भ्रमणमा आउनुभएको थियो। त्यस्तै विक्रम सम्वत 2066 कार्तिक 10मा नेपाल र भारतबीच 1996को वाणिज्य सन्धि नवीकरण गरिएको थियो। त्यस्तै 2066 मङ्सिर 1मा नेपाली र अङ्ग्रेजी दुवै भाषामा नागरिकता वितरण सुरु गरिएको थियो।
त्यस्तै विक्रम सम्वत 2066 मङ्सिर 19मा सगरमाथा आरोहण शिविर कालापत्थरमा मन्त्री परिषद बैठक बसेको थियो। त्यस्तै विक्रम सम्वत 2066 चैत्र 7मा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निधन भएको थियो। 2067 फागुन 20 गते पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको निधन भएको मिति रहेको छ। त्यस्तै विक्रम सम्वत 2068 कार्तिक 4मा नेपाल र भारतबीच बिप्पा सम्झौता भएको थियो। त्यस्तै 2068 मङ्सिर 11मा नेपाल र भारतबीच दोहोरो करमुक्ति सम्झौता भएको थियो। विक्रम सम्वत 2069 जेठ 14 गते संविधान नै जारी नगरी पहिलो संविधान सभाको अन्त्य भएको थियो। त्यस्तै विक्रम सम्वत 2069 चैत्र 1 गते अन्तरिम मन्त्रीपरिषद अध्यक्षमा खिलराज रेग्मी नियुक्त हुनुभएको थियो। विक्रम सम्वत 2070 मङ्सिर 4मा दोस्रो संविधान सभाको निर्वाचन भएको थियो भने विक्रम सम्वत 2070 माघ 8मा दोस्रो संविधान सभाको पहिलो बैठक बसेको थियो। 2072 वैशाख 12 गते गोरखाको बारपाक केन्द्र भई 7.6 रेक्टरको भूकम्प गएको थियो। 2072 असोज 3 गते संविधान सभाद्वारा निर्मित नेपालको पहिलो संविधान घोषणा गरिएको थियो। 2072 कार्तिक 11 गते पहिलो महिला राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी निर्वाचित हुनुभएको थियो। त्यस्तै विक्रम सम्वत 2072 माघ 9 गते नेपालको संविधानको पहिलो संशोधन संसदबाट पारित भएको थियो। त्यस्तै विक्रम सम्वत 2072 माघ 26 गते पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधन भएको थियो भने विक्रम सम्वत 2072 फागुन 16 गते नेपालको संविधानको पहिलो संशोधन प्रमाणीकरण भई लागू भएको थियो। त्यस्तै विक्रम सम्वत 2073 भदौ 29 गते सातै प्रदेशमा उच्च अदालत गठन भएको थियो। त्यस्तै विक्रम सम्वत 2073 फागुन 27 गते पहिलो पटक 744 स्थानीय तह कार्यान्वयनमा आएका थिए। विक्रम सम्वत 2074 वैशाख 31 गते पहिलो चरणको स्थानीय तहको निर्वाचन भएको थियो। त्यस्तै विक्रम सम्वत 2074 असार 14 गते दोस्रो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो भने विक्रम सम्वत 2074 भदौ 5 गते नेपालमा 77 जिल्ला कायम गरिएको थियो। विक्रम सम्वत 2074 असोज 2 गते तेस्रो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएको थियो। विक्रम सम्वत 2074 मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको थियो भने विक्रम सम्वत 2074 फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। त्यस्तै विक्रम सम्वत 2075 भदौ 1 गते 2020 को मुलुकी ऐन खारेज गरी नयाँ कानुन कार्यान्वयन भएको थियो भने विक्रम सम्वत 2075 फागुन 2 गते पानी जहाज कार्यालय स्थापना भएको थियो। विक्रम सम्वत 2076 वैशाख 5मा नेपालले आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाएको थियो। यो रहेको थियो आयोग तयारी युट्युब च्यानलले 2076 सम्मको ऐतिहासिक घटनाक्रमहरू समेटेर तयार पारेको भिडियो सामग्री। तपाईहरूलाई यो सामग्री कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्टमा उल्लेख गर्नुहोला। 2076 पछिका घटनाक्रम हामीले यसअघि नै प्रस्तुत गरेका छौँ, जसको भिडियो लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। कृपया हाम्रा सामग्री सेयर गर्ने र लाइक गर्ने गर्न नभुल्नुहोला।